राधिका माध्यमिक विद्यालयको आज हामीले यो विशेष गरेर यो काउली खेती अनि उतापट्टि धनियाँ खेती, यतापट्टि हामी यता काउली खेती र यता च्याउ उत्पादन पनि भइरहेको छ। अहिले हामी यसै सेरोफेरोमा रहेर आज हामी चाहिँ बाली विज्ञान राधिका माध्यमिक बाली विज्ञानतर्फको चाहिँ विविध क्षेत्रमा हामी कुराकानी गर्न लागिरहेको छौँ। यस क्रममा विद्यालयका सहायक प्रहरी रुद्रप्रसाद नेउपानेसँग पनि म कुरा गर्न लागिरहेको छु। सरलाई म स्वागत गर्न चाहन्छु हाम्रो यो इन्फो सेन्टरमा।
धन्यवाद सर।
कोपी बोकिरहनु भएको छ नि सर? अनि
यो हाम्रो विद्यालयमा बाली विज्ञानका भाइ बहिनीहरूले अहिले प्रशस्त मात्रामा सागसब्जी उत्पादन गर्नुभएको छ।
हजुर।
यहाँ सरले देख्न सक्नुहुन्छ, विभिन्न जात जात प्रजातिका कोपीहरू उत्पादन भइरहेका छन्। यतापट्टि धनियाँ उत्पादन भइरहेको छ, यता च्याउ खेती लगाउँदैछन्।
हजुर।
र अब यो बाली विज्ञानका भाइ बहिनीहरू र शिक्षक साथीहरूले उत्पादन गरेको तरकारी अर्ग्यानिक किसिमको र उहाँहरूले कम मात्रामा विषादी र अत्यन्त न्यून अनि खाद मलहरू पनि अत्यन्त न्यून, सबै ब्यालेन्स मिलाएर सन्तुलित रूपमा प्रयोग गरेर उत्पादन गरेको हुँदा यहाँको तरकारी चाहिँ स्वास्थ्यवर्धक रहेको छ। र हामी शिक्षक साथीहरूले समय समयमा यहाँबाट उत्पादन भएका स्वास्थ्य र पोषकवर्धक तरकारीहरू, खाद्य पदार्थहरू लगेर खाने गरेका छौँ। त्यसै सन्दर्भमा मैले आज यो सागसब्जी यहाँबाट लिएर जाँदैछु।
हजुर।
यति मात्र नभएर यो पूर्व क्षेत्रपट्टि प्रशस्त मात्रामा उहाँहरूले आलु उत्पादन गर्नुभएको छ। अस्ति लगभग 40 मन जति धान उत्पादन गरेर बिक्री गर्नुभयो र पोहोर साल पनि उहाँहरूले करिब करिब 20-25 मन आलु बेचिसक्नु भएको थियो र यसचोटि चाहिँ त्योभन्दा बढी उत्पादन गर्दै हुनुहुन्छ सर।
हजुर। अब के छ त यहाँ बाली विज्ञानमा अहिले पढ्दै गरेका विद्यार्थीहरू कति अहिले अध्ययन गरिरहेका छन्, कस्तो छ उनीहरूको? अब प्रयोगात्मक शिक्षा हामी चाहिँ एउटा उनीहरूलाई चाहिँ नि एउटा भनौँ न आत्मनिर्भर बनाउनेतर्फ उन्मुख छौँ राधिका भन्ने कुरा छ। यसमा कतिको अहिले विद्यार्थीहरू आत्मनिर्भर बन्न सफल भइरहेछन् त?
कृषि प्रधान देशमा बाली विज्ञानको ठुलो महत्त्व छ भन्ने विश्लेषण गरेर हामीले करिब 2071 सालतिरबाट बाली विज्ञान पढाइ सुरु गऱ्यौँ। क्लास 9बाट सुरु भएको अहिले कक्षा 9देखि 12सम्म यहाँ अध्यापन भइरहेको छ र विद्यार्थी भाइ बहिनीहरू यहाँ पढिरहेका छन्। यहाँबाट अध्ययन गरेर बाली विज्ञान 12 कक्षामा सकेर जाने विद्यार्थी भाइ बहिनीहरूले रामपुर कृषि क्याम्पसमा समेत नाम निकाल्न सफल भएर अध्ययन गरिरहेका छन्। कतिपय विद्यार्थी भाइ बहिनीहरू यहाँ गौरादहमा बिएससिजी पढिरहेका छन् र अहिलेसम्म कृषि प्रधान देशमा बाली विज्ञान पढ्ने भाइ बहिनीहरू जसले चाहिँ डिप्लोमा वा मास्टर सकिसक्नु भएको छ, उहाँहरू कोही पनि बेरोजगार भएको हामीले बुझेका छैनौँ र यसको स्कोप चाहिँ अत्यन्त राम्रो भएको थाहा पाएका छौँ र उहाँहरूले जागिरको साथसाथै कृषि व्यवसायमा समेत अग्रणी भूमिका निर्वाह गरेर जीविकोपार्जन गर्ने, आफ्नो परिवारलाई चाहिँ कृषितर्फ डोर्याउने र एउटा समाजमा कृषकहरूलाई पनि राम्रो कृषि सम्बन्धी स्किल्ड सल्लाह सुझावहरू दिने गर्नुभएको छ। तसर्थ मलाई चाहिँ यो बाली विज्ञान अत्यन्त उत्कृष्ट विषय लागेको मैले महसुस गरेको छु।
सर अहिले कति विद्यार्थी चाहिँ यहाँ अहिले अध्ययन गरिरहेछन् त राधिकामा?
अहिले 9देखि 12सम्म करिब 100को हाराहारीमा, 100को हाराहारीमा अध्ययन गरिरहेछन् नानी।
अनि यसमा अलिकति हाम्रो कोटाभन्दा अलिक कम विद्यार्थी आइरहेछन्, अलिकति विद्यार्थीमा पढ्ने रुचि चाख कम भएर हो कि के कारणले गर्दा अलिक विद्यार्थीहरूको चासो चाहिँ अलिक कम भइरहेको देखिन्छ नि?
त्यस्तो पनि छैन सर, अलिकति हामीले प्रचार प्रसार पनि गर्न सकेका छैनौँ होला र भर्खर भर्खर सुरुवाती चरणमा छ र बढ्दो चरणमै छ। अब हामीले यो बाली विज्ञानको महत्त्व, कृषिको महत्त्व, कृषि प्रधान देशमा अब अहिले देशको परिस्थिति हेर्दा त अधिकांश युवाहरू नै विदेशतिर पलायन भएर गएको अवस्थामा हाम्रो बाली विज्ञानमा पढ्ने 100-150 विद्यार्थीहरू ठिकै छन्। अब हामीले यसलाई प्रचार प्रसार गरेर चाहिँ यसको महत्त्व बुझाउन सक्यौँ भने भविष्यमा पक्कै पनि विद्यार्थीहरू बढ्नेछन्। र अहिले आएर त जुन यो प्रयोगात्मक कक्षाहरू भइरहेका छन्, यता मत्स्य पालनको कुरा पनि छ, हामीले माछा उत्पादन गरेर बेचिरहेका छौँ, धान बाली उत्पादन गरिरहेका छौँ, फलफुलहरू सागसब्जीहरू पर्याप्त मात्रामा उत्पादन गरिरहेका छौँ, च्याउ खेती हामीले उत्पादन गरिरहेका छौँ र यो सबै क्रियाकलाप हेर्दाखेरि यसको प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि भविष्यमा चाहिँ विद्यार्थीको चाप बढ्नेछ भन्ने हामीलाई विश्वास छ।
भनेपछि आगामी दिनमा तपाईँहरूको योजना चाहिँ कस्तो हुन्छ तपाईँलाई अझ बढाउनुको लागि चाहिँ?
अब यसलाई हामीले गुणात्मक शिक्षामा जोड दिइरहेका छौँ, प्रयोगात्मक कक्षाहरू भइरहेका छन् र बाली विज्ञानका प्रशिक्षकज्यूहरू पनि अत्यन्त लगनशील मेहनती हुनुहुन्छ। उहाँहरू धेरै परिश्रमी हुनुहुन्छ। विद्यार्थीलाई इन्भल्भ गराएर विभिन्न प्रयोगात्मक कक्षाहरू, प्रयोगात्मक कार्यहरू सञ्चालन गरिराख्नु भएको छ र यसको पक्कै पनि सकारात्मक परिणाम आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र विद्यालयले पनि विद्यार्थीहरूको माग र प्रशिक्षकजीहरूको माग अनुसार सबै सुविधाहरू सम्पन्न किसिमका कृषिका ल्याबहरू, औजार उपकरणहरू र यहाँ चाहिने विभिन्न सामग्री, बिउ, मल र विभिन्न औजारहरूको व्यवस्थापन गरिदिएको हुँदा पक्कै पनि यसले प्रगति गर्नेछ। यो प्रगतिको पथमा नै छ भन्ने हामी विश्वस्त छौँ।
हवस् सर, म फेरि पनि जोड्न चाहन्छु। अब यसै क्रममा चाहिँ हाम्रो बाली विज्ञानतर्फ प्रशिक्षण गर्नुहुने, शिक्षण गर्नुहुने आदरणीय रूपक बुढाथोकी सरलाई पनि म स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँको हातमा पनि म देखिरहेको छु यहाँ काउली लिइरहनु भएको छ, कस्तो उत्पादन भइरहेछ अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। यस अगाडि पनि सरसँग मैले केही कुराकानीहरू गरेको थिएँ बाली विज्ञान सम्बन्धी, र हामीले अघिल्लो कुराकानीमा गर्दै गर्दाखेरि यो बोटहरूमा फल लागिसकेको थिएन, यसरी फुल फुलिसकेको थिएन, काउलीमा धनियाँ बेच्न लायकको भइसकेको थिएन। र आज फेरि पुनः यही हामी फिल्डमा आउँदाखेरि हामीले यहाँबाट एउटा प्लटको सुरुमा रोपेको, जुन मैले अगाडि पनि भनेको थिएँ काठमाडौँ लोकल भन्ने काउलीको जात चाहिँ हामीहरूले लगभग बिक्री गरिसकेका छौँ।
हजुर,
र
कसरी कसरी बिक्री भइरहेछ यहाँबाट अहिले?
हामीले बजार भाउ हेरेर केही रुपियाँ कम गरेर बिक्री गरेको छौँ। जस्तै उर्लाबारीमा हाट बजार लाग्दाखेरि शुक्रबार लाग्छ, लाग्दाखेरि 20 रुपियाँ केजीसम्म पाइन्छ भन्ने कुरा आयो। त्यो भइसके पछाडि हामीले किन शुक्रबार मात्रै त, वर्ष हप्तै दिन चाहिँ हामी राधिका माध्यमिक विद्यालयबाट उत्पादन भएको तरकारीलाई चाहिँ 20 रुपियाँ बनाएर राधिका माध्यमिक विद्यालयभित्र चाहिँ प्रत्येक हप्ता प्रत्येक बार चाहिँ हाट बजारकै रूपमा प्रयोग गरौँ न भनेर चाहिँ हामी रु 20मै बिक्री गरिरहेछौँ।
यसमा सरलाई मैले रोकेँ, यसमा के छ, यो विषादी अथवा कस्तो छ, यो चिज कस्तो देखिन्छ, यसमा मलको मात्रा कस्तो छ, विषादीको अवस्था के छ?
अब यस्तो छ सर, जस्तो यो हेर्दाखेरि अलिकति मजाको कम्प्याक्ट भएको देखिन्छ, यो अलिकति कम्प्याक्ट नभएको र हल्का देखिन्छ। अब यसमा के फरक छ भन्दाखेरि जस्तो यो बिरुवामा भनेको चाहिँ यसको सिड हामीले चाहिँ एकचोटि बिरुवा ल्याइसके पछाडि कतिपय बिरुवा मरेर फेरि अर्कोचोटि ल्याएको थियौँ, किन लेट ट्रान्सप्लान्ट पनि भएको थियो बिरुवाहरूको काठमाडौँ लोकलको होइन।
हजुर,
त्यो भइसके पछाडि ढिलो बिउ रोप्ने बित्तिकै स्वाभाविक रूपमा त्यसको चाहिँ उत्पादन घट्छ, फुलको साइज पनि सानो हुन्छ। ठिक समयमा भनेको हामीले बिउ राखेको 25 दिन 26 दिनको बिरुवा चाहिँ रोप्नुपर्छ, तर यदि 30-35 दिनको कटेको बिरुवा यदि रोपियो भने त्यसमा उत्पादनमा चाहिँ त्यसले प्रभाव पार्छ होइन, उत्पादन घटाउनको लागि अलिकति ढिलो रोपेको कारणले गर्दाखेरि त्यो एउटा भएको हो होइन।
भनेपछि अलि ढिलो रोपेको कारणले गर्दा। हजुर हजुर, अरू यहाँ कुन कुन जातको लगाइएको छ त यसमा?
र यहाँनिर हामीले मुख्यतया काठमाडौँ लोकल जुन नेपालकै जात हो, अर्को चाहिँ स्नो क्राउन भन्ने जात लगाएको छौँ। र स्नो क्राउन जात चाहिँ हामीहरूले कोकोपिटमा प्लास्टिक ट्रेमा चाहिँ बिरुवा रोपेर त्यसको बेर्ना हुर्काएर हामीले रोपेको हौँ भने काठमाडौँ लोकललाई चाहिँ माटोमै त्यसको बिउ राखेर बेर्ना हुर्काएर त्यसरी रोपेको हौँ। र यी दुईटाको हामी फरक पनि हेर्दैछौँ। र यसमा चाहिँ बोट आफैमा यसमा चिनिन सकिन्छ, मजाले छुट्याउन सकिन्छ पत्ताहरू हेरेर यसको। र काठमाडौँ लोकलभन्दा स्नो क्राउन जात चाहिँ अलिकति बढी ठुलो कोपीको साइज हुने र यसको चाहिँ ओजन पनि अलिकति बढी भएको हुनाले गर्दाखेरि पक्कै पनि अब स्नो क्राउनको चाहिँ अलिकति वेट बढी नै हुन्छ होइन काठमाडौँ लोकलको भन्दा।
हजुर, बढी हुने। हजुर, भनेपछि बजारमा आउने प्रायः स्नो क्राउनकै आउने रहेछ।
अरू पनि थुप्रै भेराइटीहरू छन् सर। अब स्नो क्राउनै मात्रै नभनिकन अब अरू स्नो ग्रेस छ, अन्ना क्रपहरू भन्ने छ होइन, अरू विभिन्न जातका भेराइटीहरू छन्।
हजुर हजुर, यहाँ चाहिँ ठुलो खालको लाउन मिल्दैन थियो?
होइन, ठुलो खालको लाउन मिल्छ सर, ठुलो खालको लाउन मिल्छ।
हजुर
र हामीले यो स्नो क्राउन अलिकति ठुलो साइजको जात नै हो होइन काठमाडौँ लोकल हेरिकन।
हजुर
अब यस्तो छ, अब जस्तो पहिले पहिले हाम्रो के हुन्थ्यो भन्दाखेरि रैथाने बिउहरू हुन्थे होइन, ती रैथाने बिउहरूलाई चाहिँ ती ठुला चाहिँ हुन सक्दैनथे, ठुल्ठुला साइजका हुँदैनथे, ठुल्ठुला ओजनका हुँदैनथे।
हजुर हजुर
र तिनलाई चाहिँ हामीले बनाएको गोबर मल, हाम्रो गोठे मल प्रयोग गर्दा तिनीहरूलाई पर्याप्त हुन्थ्यो उनीहरूको वृद्धि विकासको लागि।
तर अहिले जुन नयाँ आएको हाइब्रिड जातहरू छ, बाहिरबाट ल्याएको चाहिँ एक्जोटिक भेराइटीहरू छ, यी भेराइटीहरू चाहिँ ठुला हुने खालका जात हुन् र यिनीहरूको ओजन पनि ठुलो हुन्छ र पक्कै पनि उसको वृद्धि विकासै ठुलो खालको भइसके पछाडि उनीहरूलाई हाम्रो लगाउने गोठे मल, हामीले लगाउने चाहिँ कम्पोस्टले मात्रै पुग्दैन, उनीहरूलाई चाहिँ माग अनुसार चाहिँ हामीले रासायनिक मल पनि दिनुपर्छ।
हजुर
र जति हामीले चाहिँ रासायनिक मल उसले मागे जति दिनु त्यो नराम्रो होइन, तर चाहिने भन्दा बढी प्रयोग गर्नु चाहिँ नराम्रो हो है।
हजुर,
त्यो भएको हुनाले गर्दाखेरि पक्कै पनि स्नो क्राउनको चाहिँ
भनेपछि यो विषादी र मलको हिसाबले एकदम न्यून रूपमा मात्रै प्रयोग गरिएको छ, विषादी त प्रयोग भएको छैन होला यसमा।
न्यून रूपमा प्रयोग गरेको छ। विषादी हामीले एकचोटि प्रयोग गरेको छौँ, सामान्य विषादी प्रयोग गरेको छौँ, एकचोटि विषादी प्रयोग गरेको छौँ।
हजुर, सामान्य विषादी होला। हजुर, ठिक छ। हामी फेरि आलु खेतीतर्फ हामी जाउँ, त्यहाँ गएर केही हेरौँ, त्यहाँको निरीक्षण गरौँ अनि कुराकानी गर्नेछौँ।